यसमा म अनुमति चाहेँ यो स्क्रिन सेयर गर्नलाई। सानो देख्नु भएको छ, मैले स्क्रिन सेयर गरेँ।
देखिया छ हजुर, देखिया छ।
हजुर, यो हाम्रो संस्थाको नाम चाहिँ अलि लामो छ, Nepalese Association of Agriculture Forestry and Environment in Australia भनेर हामीले चाहिँ अब समेटेर सबै फिल्ड हाम्रो यो प्रोफेसनल एक्सपर्टिज भएको साथीहरूको जुन एकत्रित भएको चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ समेट्दाखेरिमा नामलाई अलिकति विस्तारित गर्न पुगेका छौँ। यो चाहिँ हाम्रो 2019मा इस्टाब्लिस भएको हो र धेरै फाउन्डिङ मेम्बरहरू डाक्टर मरासिनी लगायत अब यहाँ उपस्थित पनि हुनुहुन्छ, परिचय गरिसक्नुभयो। यसमा अब म अर्को स्लाइडमा जान चाहेँ। फेङ्का एज अ नेपाफ हाम्रो एसोसिएसनको प्रोफेसनल एसोसिएसनको इस्टाब्लिस भएदेखिको जनरल एक्टिभिटिजलाई मैले पोइन्ट आउट गरेको छु। यसमा हाम्रो चाहिँ खासमा मेनली रिसर्च र एकाडेमिक, नेपालमा भएको रिसर्च र एकाडेमिक इन्स्टिट्युसनहरूसँग नलेज सेयरिङ र प्रोजेक्ट कोलाबोरेसन गर्ने भन्ने मेन उद्देश्यले चाहिँ हामीले त्यो मेन मिसन लिएर इस्टाब्लिस गरेको हो। त्यसको त्यो उद्देश्य, त्यो मिसनको लागि चाहिँ हामीले अब publication, article, book publication, conferences, meeting, scientific meeting, कन्फरेन्सेसहरू लगायत कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यो चाहिँ छोटो हाइलाइट मैले राखेको। हामीले चाहिँ यो वेबसाइट सुरुमा इस्टाब्लिस गऱ्यौँ, त्यसपछि अरू सोसियल मिडिया पेजहरू हुँदै हामीले चाहिँ मेम्बरसिप बेसलाई बढाउँदै गयौँ यो 2-3 वर्षमा। हाम्रो अनुमानमा अस्ट्रेलियामा अहिले 200देखि 300 यो एग्रिकल्चर, फरेस्ट्री एन्ड इन्भाइरोमेन्ट प्रोफेसनल्सहरू यहाँ अध्ययन गर्ने र त्यसपछि पोस्ट एजुकेसन चाहिँ यहाँ आफ्नो फिल्डहरूमा चाहिँ काम गरिराख्नु भएको छ। र त्यही प्रयासमा हामीले एउटा चाहिँ 2020बाट एउटा चाहिँ प्रोजेक्टको रूपमा agriculture, natural resources and food security, food and nutrition security भन्ने मेन थेममा यो सस्टेनेबल डेभलपमेन्ट गोल 2030लाई एड्रेस गर्ने, गोल नम्बर 2लाई एड्रेस गर्ने हिसाबले चाहिँ हामीले यो बुक चाहिँ पब्लिकेसनको प्रोजेक्ट हामीले सुरु गऱ्यौँ 2020मा। र यसमा चाहिँ अब 65 डिफ्रेन्ट च्याप्टर, 65 डिफ्रेन्ट अथरहरूले चाहिँ बुकमा 24 च्याप्टर्समा कन्ट्रिब्युट गर्नुभएको छ र यो बुक पब्लिस भयो 2020 नोभेम्बर, 2022 नोभेम्बरमा यो पब्लिस भएर हामीले बुक लन्च प्रोग्राम पनि गरेका थियौँ यो पब्लिकसँग पुग्नको लागि। त्यसको चाहिँ हाम्रो एडिटोरियल, दुईजना एडिटोरियल मेम्बर यहीँ हुनुहुन्छ पनि, अहिले डाक्टर मरासिनी र डाक्टर ओझा यहीँ उपस्थित पनि हुनुहुन्छ। र हाम्रो एसोसिएसनको एक्टिभिटिजहरूमा मैले केही चाहिँ हाइलाइट राख्न खोजेको छु। हामीले चाहिँ Far Western University Faculty of एग्रिकल्चरसँग MOU establish गऱ्यौँ 2022मा। र त्यस्तै फार वेस्टर्न युनिभर्सिटीको चाहिँ अन्डर ग्रेजुएट फाइनल इयर स्टुडेन्टको जुन प्रोजेक्ट कम्पोनेन्टमा चाहिँ हाम्रो नेपाफको तर्फबाट दुईजना रिसर्चरहरूले एज अ को सुपरभाइजरको रूपमा प्रोजेक्ट सुपरभिजन गऱ्यौँ र त्यस्तै पार्टिसिपेटिङ स्टुडेन्ट, रिसर्च स्टुडेन्टहरूलाई चाहिँ 500 इचको दरले स्टाइपेन्ड पनि हामीले चाहिँ प्रोभाइड गऱ्यौँ। र त्यसकै सिलसिलामा फार वेस्टर्न युनिभर्सिटीले पार्टिसिपेटिङ एकाडेमिक रिसर्चरहरूलाई चाहिँ एडजङ्क्ट फ्याकल्टीको रूपमा चाहिँ 3 वर्षको लागि चाहिँ अपोइन्ट पनि गरेका छ। यसको साथसाथै हामीले New Age Nutrition Agriculture and Environment भन्ने एउटा एनजिओसँग हामीले चाहिँ एमओयु इस्टाब्लिस गऱ्यौँ र यो प्रोजेक्ट अनगोइङ, उहाँहरूको अनगोइङ प्रोजेक्ट चाहिँ करेन्ट नभएको हुनाले त्यो प्रोजेक्टको विषयमा हाम्रो चाहिँ कुराकानीहरू चाहिँ भइराखेको छ। र यो चाहिँ अब स्टुडेन्ट पार्टिसिपेटिङ स्टुडेन्टहरूले गरेको प्रोजेक्ट एक्टिभिटिजहरू, उहाँहरूले प्रेजेन्ट गरेको प्रोजेक्ट एक्टिभिटिजहरूको चाहिँ क्लासहरू राखेको। त्यस्तै हामीले चाहिँ यो बुक लन्च प्रोग्राम, यो पब्लिकेसन भएको धेरै बुकहरू हुन्छन् त आजभोलि, अब यो बुकलाई चाहिँ हाइलाइट गर्न, पब्लिकको एटेन्सनमा ल्याउन चाहिँ एउटा प्रोग्राम गर्नुपर्छ भनेर हामीले भर्चुअल प्रोग्राम चाहिँ गऱ्यौँ 2022मा। र त्यसमा चाहिँ मैले यहाँ सर्ट हाइलाइट पनि राखेको छु। 65 review co-authors, authors and co-authors, 40 reviewers र 24 च्याप्टर्समा 4 डिफरेन्ट थिम्समा agriculture, horticulture and post harvest, livestock and fisheries, forestry, community forestry and agroforestry र क्रस कटिङ टपिक्स भनेर चारवटा मेन थिममा चाहिँ यो बुकलाई समाहित गरेर 24 च्याप्टर्सलाई चाहिँ हामीले पब्लिकेसन गऱ्यौँ। र यो पब्लिकेसनमा चाहिँ आइएफएसटी, सिडनी बेस्ड आइएफएसटी संस्थासँग कोलाबोरेसन गरेर यो बुक लन्च एक्टिभिटी चाहिँ हामीले लन्च गऱ्यौँ। र हाम्रो चाहिँ रेगुलर साइन्टिफिक मिटिङ्स, हाम्रो चाहिँ नेपाल बेस्ड साइन्टिस्ट एकाडेमिकहरू पनि हाम्रो अनोररी मेम्बर हुनुभएको हुँदा उहाँहरूको इनपुटलाई पनि हामीले रेगुलरली मिटिङहरूमा एड्रेस गरेर त्यसलाई चाहिँ हाम्रो चाहिँ मिसनमा चाहिँ त्यसलाई एप्लाई गर्दै आइराखेका छौँ। त्यस्तै यो चाहिँ साइन्टिफिक मिटिङ्सहरू, प्रेजेन्टेसनहरू हामीले रेगुलरली इन्भाइटेड गेस्टहरूबाट र पार्टिसिपेटिङ एक्सपर्टहरूको चाहिँ पार्टिसिपेसनमा हामीले चाहिँ यो गरिराखेका छौँ। र यी चाहिँ अब एसोसिएसनको च्यालेन्जेस र अपर्च्युनिटीहरूलाई मैले चाहिँ पोइन्टहरूमा राखेको छु। हाम्रो मेम्बरसिप बेस्ड एसोसिएसन professional association भएको हुनाले हाम्रो मेम्बरसिपलाई अलिकति चाहिँ फोकस गरेर अलि वाइडन गर्नुपर्ने चाहिँ च्यालेन्ज छ। त्यस्तै अस्ट्रेलिया बेस्ड मेम्बरहरूलाई चाहिँ फोकस गरेर प्रोग्रामहरू डेलिभर गर्नुपर्ने छ। त्यस्तै नेपाल बेस्ड इन्स्टिट्युसन छ, यस्तै हाम्रो अहिले एनडिआरआई जस्तै इन्स्टिट्युसनहरूसँग कोलाबोरेट गर्ने, टेक्निकल कोलाबोरेसन, रिसर्च कोलाबोरेसन गर्ने हाम्रो चाहिँ अपर्च्युनिटिजहरू छन्। र त्यस्तै अब हाम्रो प्रोफेसनल एसोसिएसनको अहिले मेम्बरसिप बेस्ड भएको हुनाले हाम्रो अरू चाहिँ इन्कम सोर्सहरू छैन, फन्डिङ सोर्सहरू। यसलाई चाहिँ विभिन्न स्रोतमा चाहिँ डाइभर्सिफाई गरेर हामीले चाहिँ संस्था रन गर्न र प्रोग्रामहरू अपरेट गर्नलाई चाहिँ फन्डिङ चाहिँ सोर्स गर्नुपर्ने च्यालेन्जेसहरू छन्। र संस्थाको छोटो परिचय मैले यहाँ राखेँ, यति नै हो। Thank you very much.